आउनु पर्यो। ऊ आए भए भर्खर माफी माग्न सजिलो हुन्छ क्या। मलाई थाहा छ, मैले धेरै 5 दिन त होइन हो, एक महिना भइसक्यो ऊ र म भेटेको, एक महिना हुन थालेको थियो। त्यसैले नम्बर छैन क्या, फेसबुक मेसेन्जरमा मात्रै छ। ब्लक गरिसक्नुभयो कि कुनै, मैले हेरेकै छैन। यो आइडीमा छ नि फेरि। तैँले गर्दा बिचरा सबै डिस्टर्ब गर्यो उसले रे। अँ हो, मैले गर्दा हो त्यो चाहिँ। छोडिदियो रहने तिमी आफै म ट्यालेन्ट छौ यस्तो कुरा मान्न।
रोहानी, म सुत्नलाई गएको ल। रोहानी, अनि सुन, 3 दिनको लागि मलाई बक्सिस दे ल। 3 दिनको लागि मेरो 3 दिन मसँग नजोड। म अब कसैलाई अनब्लक गर्नेवाला पनि छैन। तेरो यो आइडी कहाँबाट छुट्यो भन्ने मात्रै हो। तेरो यो नयाँ आइडी हो।
सुशान्तको आइडी।
एकैछिन झगडा गर्छ, एकैछिन मिल्छ, म चाहिँ किन बिचमा पेलान? एकजना झगडा गर्छ मलाई फोन गर्छ, एकजना झगडा गर्छ मलाई फोन गर्छ। के पैसा दिएको छ हो तिमीहरूले मलाई?
त्यस्तो नभन्न।
मैले के बिगारेँ यार? मेरो अलरेडी यार त्यत्रो सी क्राई रे, so what? Everybody cry. जिन्दगीमा नरुने को छ? जन्मिँदाखेरि रोएर जन्मिने हो।
त्यस्तो चाहिँ नभन्न हो, मैले तपाईँलाई त केही भन्ने छैन।
रोहनी, अबदेखि प्लिज त रुँदाखेरि म त्यहाँ थियो, सपोर्ट गरेँ तँलाई, माया गरेँ होइन। टिकटकमा आएर तमासा गर्यो भने चाहिँ म सपोर्ट गर्न चाहिँ आउनेवाला छैन तँलाई। त्यो चाहिँ त्यसलाई तमासा भन्छ रोहानी, बुझ्यो? त्यसलाई चित्त दुखेको नि भन्दा चित्त दुखेको भए मलाई फोन गर। अस्ति म तँलाई आधी रातसम्म बस्दिएको थिएँ कि थिएन? एकबाट चोट सकाएको थियो रोहानी, तेरो कुरा सुन्दै बसेर, तेरो वाहियात कुरा सुनेर।
त्यस्तो नगर्नु न हो। नाइ, भोलि पनि आउनु, पर्सि पनि आउनु, दिनै आउनु। यो पार्टी गरेर तपाईँले साँच्चै कि सबै ठाउँबाट मलाई ब्लक गरेर जानु।
यो पालि तमासा गऱ्यो भने चाहिँ रोहानी है, मैले भन्दैछु प्लिज तमासा नगर रोहानी।
लेकिन भोलि भोलि पनि बोल्नुपर्छ नि, नभए म यो पार्टी गरे भए मलाई सबैले ब्लक गरिदिनु, अनि तपाईँले पनि सबै ठाउँबाट ब्लक गरिदिनु।
ल रोहानी, ल अहिलेलाई चाहिँ जान्छ है त। म सुत्नलाई भन्दा पनि म गेस्टमा कुरा गर्दै बस्छु दिदीहरूसँग।
भोलि भोलि लिनु है मलाई।
ल लिन्छु ल रोहानी।
साँच्चीकै नि फेरि मलाई त्यस्तो
ल ल रोहानी साँच्चीकै ओके, मैले माफ गरिदिएँ बहिनी तँलाई, माया छ। भोलि भेट्छु ल।
मलाई थाहा छ क्या म गल्ती छु भनेर। त्यो आजको कुरामा चाहिँ म गल्ती छु, लेकिन पनि मैले माया गरेको होइन, मैले माया गरेको थिएँ। माया गर्छु मैले अस्ति नैबाट भनेको थिएँ उसलाई मैले। त्यसैले त्यही भएको क्या कारण चाहिँ माया बसेको मलाई। मलाई माया बसेर मैले जबरजस्ती उसलाई तिम्रो को छ, तिम्रो जिएफ को हो, तिम्रो को हो, को हो भनेर मैले जबरजस्ती सोधेँ क्या। उसले लाइक भन्नु त भन्नुभयो नि, लेकिन पनि मलाई राम्रो लागेन। मैले पनि उसलाई ब्लक गरेको थिएँ फेसबुक मेसेन्जरमा। मैले फेरि नसकेर मैले एकछिन देख्न नसके त म भ्याटक भ्याटक हुन्छु भनेर त्यसले खोलेर मेसेज पठाएको हो मैले त्यो उसलाई। मैले गाली गरेँ हो, मैले धेरै गाली गरेँ उसलाई। त्यो पनि मैले धेरै माया गरेर क्या, म धेरै माया गर्छु, त्यसैले मैले उसलाई धेरै माया गर्थेँ क्या। त्यसैले आज त्यस्तो माफ गरिदिनु होला सबैजनालाई। मैले धेरै नराम्रो बोलेँ उसलाई। मैले उसलाई भने, म तिमीले खुट्टी समातेर मैले माफी माग्छु, मलाई माफ गरिदेऊ भने। तर मेरो मेसेज फेरि हेर्नु त भयो मलाई। ऊ मान्छे नै राम्रो छ, उसको सोच पनि राम्रो छ। म आफै त्यस्तो राम्रो साथीलाई म आफै नराम्रो सोचेको क्या, मेरै गल्ती हो। म आफै नराम्रो सोचेको। मैले आज धेरै गलत गरेँ मैले। आफ्नो राम्रो मान्छे, राम्रो साथी माया गर्नुहुन्थ्यो मलाई, मैले आफैले आज उसलाई नराम्रो भनेको आज मेरै मुखबाटले। अस्ति नै पनि मैले उसलाई ब्लक गरेको थिएँ, लेकिन मनले मानेन। म फेरि 5 दिनको माया त होइन, एक महिना आउन थालेको थियो उसँग। उसको लाइफ मैले हेर्दा हेर्दै बोल्दा बोल्दै मैले कहाँबाट के भयो मलाई थाहा भएन क्या। ऊ लाइभमा आउँछु भनेर मैले ठेरिराखेको थिएँ क्या अझसम्म। लाइभमा आउँछु भनेर मैले माफी माग्न उसलाई बोलाएको थिएँ, ऊ सुत्नुहुन्छ भन्नुभयो अहिले नै। मैले उसलाई ठेरेर बसिरहेको थिएँ, उसले मलाई म आउँछु भन्नुभयो। मलाई त्यस्तो भयो धेरै मायाको कुराले, त्यो माया त्यो 5 दिन त होइन, 5 दिन चाहिँ होइन, एक महिना त हुन थाल्यो, 5 दिनको माया चाहिँ होइन है लु, यो एक महिना चाहिँ हुन थाल्यो। त्यसैले म त्यस्तो उ त्यो भयो क्या, म यो पार्टीबाट 6 पार्टी भयो नेपालको केटा त त्यस्तो भएको। सरी ल, सबैसँग माफी माग्छु। यहाँ सुशान्त हेर, तपाईँको खुट्टा छै छै माफी माग्छु ल। मैले तिमीलाई गाली गरेँ, नराम्रो शब्द युज गरेँ त तिम्रो लागि ल। म तिम्रो पुरा
नराम्रो शब्द के युज गरेको थियो? नराम्रो शब्द चाहिँ के युज गरेको थियो? के रे? हाँ? किन भनेको थियो?
खुट्टा छै छै म तपाईँलाई माफी माग्छु, मलाई माफ गर्नु। मैले अनेक थोक तिमीलाई जे पाएँ त्यही बोलेँ, त्यो पाटै त्यही गाली गरेँ, मलाई माफ गरिदियो ल। कमेन्ट गर है फेरि, यहाँ फेरि टिकटक आइडी खोलेर आऊ। सरी सरी ल, कानै समाइदे, हेरिरहेछन् होला,
रोहनी,
हेरिरहेछन् होला। मेसेज गर्नु न स्वामी।
मैले सबै ठाउँबाट ब्लक गरेको छु भने साँच्चीकै हो।
मैले त गरेको छैन, उसले चाहिँ मलाई ब्लक गरेर गएछ। इन्स्टामा त छैन होला नि आइडी उयो होइन, इन्स्टामा पनि आइडी छैन, मैले देखेँ हेरेँ, नाम नै देखिनँ। तँ कानै समाइदे, आउनु न सुशान्त।
रोहानी, मैले त सबै ठाउँबाट ब्लक हानिसकेको छ। ऊ दीक्षाले रिक्वेस्ट पठायो भने म दीक्षासँग जान्छु।
सरी सरी सरी, मैले जे पाएँ त्यही बोलेँ तिमीलाई, तिम्रो मन धेरै दुखायो। धेरै चुरोट नखाऊ त्यहाँ, मैले देखेको थिएँ अघि नै चुरोट खाँदै बसिरहेको थिएँ। स्वामी तपाईँको ओभर नगरे, तपाईँको पनि भएको होला, मेरो पनि हुन्छ त,
दिदीहरू यार कसम नेपालमा आउँदाखेरि 30 ml मुसामानी औषधि ल्याइदिनु मलाई यार दिदीहरू यार।
मेरो पनि त्यस्तो हुन्छ त, तपाईँको मात्रै हुन्छ र मेरो पनि आज त्यस्तै भएको थियो र त्यस्तैले उयो भएको क्या अलिक।
रोहानी, म जस्तो जे भयो भने बरु एक्लै बसेर रोयो होला रक्सी खाएर होइन, भिडियो कलमा मेरो साथीहरूसँग म तमासा देखाएको छ नि यहाँ लाइभमा आएर। यहाँनिर ल त्यत्रो मान्छेमा सबैजना बुझ्छ भने कहाँ छ?
4-5 मेरोमा त ल तेरो भन्दा धेरै छ मेरो माया गर्ने मान्छे, त्यो एउटा चाहिँ हो है। 4-500 जना मान्छेलाई माया गर्छ होला, अरू तमासा हेरिरहेको हुन्छ, तमासा दिएको छ दिएको छ।
होइन क्या मलाई 5 दिनको माया त होइन, एक महिना हुन थाल्यो क्या, एक महिनाको मायाले।
एक महिनामा कसको लभ पर्छ भन्दा फेरि त्यो चाहिँ म भन्दिनँ, मेरो पनि परेको थियो। ओके वाटएभर।
किन भन्नुहुन्छ? मलाई त उसलाई त परेको थिएन, मलाई परेको थियो नि, त्यसले त्यस्तो भएको क्या। मैले माने क्या, मैले माया गर्थेँ, उसले मन नपराए उसले त मलाई धेरै सपोर्ट गर्नु त मलाई थाहा छ। मैले चाहिँ धेरै सोच पनि उतै पुऱ्याइसकेको थिएँ, त्यसैले बच्चा बच्ची जन्माउनेसम्म।
रोहानी, मैले सुशान्तलाई के पनि गर्न मिल्दैन, मैले ब्लक गरेको छु सबै ठाउँबाट है।
ब्लक गर्नु न।
ब्लक ए तैँले नै ब्लक गर भनेको, यो त सेकेन्ड टाइम हो मैले सुशान्तलाई ब्लक गरेको, तैँले ब्लक गर भनेर। म तेरो बच्चा हो,
तपाईँले फर्स्ट टाइम ब्लक गर्नुभएको थियो, अस्ति नै ब्लक गरेर फेरि खोल्नुभएको थियो, के हो?
म त नखोल्ने रोहानी, I'm fucking done, I don't wanna be part of a drama. मलाई 3 दिनलाई ब्रेक दियो क्या रोहानी, म 3 दिन मेरो मान्छेहरूसँग मात्र कुरा गर्छु, मेरो माया गर्ने मान्छेहरूसँग बोलेर बस्छु। मैले त ब्लक हानिसकेँ, I don't care.
ID फेसबुकमा मात्रै छ त नले, त्यो त मलाई त्यो गरेर
मैले फेसबुक चलाउँदैन रोहानी। गाइस, दीक्षाले रिक्वेस्ट पठाएको पठाइछ, दीक्षासँग एक म्याच खेल्न जाउँ
चलाउँछन्, मसँग साथी छ।
रोहानी।
दाइको Tamang.
Diksha, I'm so sorry. हजुर,
हाई हाई रोहानी।
नमस्ते
मेरो हाई नमस्ते। मेरो बिग म्याच हो, सबैले आफ्नो भ्युवरलाई भनिदिनु पर्यो कि ल दीक्षा कार्कीको बिग म्याच हो। अब 45 मिनट्स,
ए आज बिग म्याच हो? ए इन 45 मिनट्स
दिदी, र तपाईँ बोलिराख्नु, म यताउता अब बोल्छु ल एकछिन ल।
कहाँ? ए ल ल ल, ओके रोहानी ल, ओके दीक्षा कति मिनट? 45 मिनट्स।
45। सर र एकचोटि।
कता गयो कता गयो? ऊ नभए कसरी माफी माग्ने? ऊ आउनु पर्यो क्या, ऊ आउनु पर्यो। ऊ आए भए भर्खर माफी माग्न सजिलो हुन्छ क्या। मलाई थाहा छ, मैले धेरै यहाँ 5 दिन त होइन हो, एक महिना भइसक्यो ऊ र म भेटेको, एक महिना हुन थालेको थियो। त्यसैले नम्बर छैन क्या, फेसबुक मेसेन्जरमा मात्रै छ। ब्लक गरिसक्नुभयो कि कुनै, मैले हेरेकै छैन, यो आइडीमा छ नि फेरि। तैँले गर्दा बिचरा सबै डिस्टर्ब गर्यो उसले रे। अँ हो, मैले गर्दा हो त्यो चाहिँ। छोडिदेऊ अनि तिमी आफै म ट्यालेन्ट छौ यस्तो कुरा मान्न।
रोहानी म सुत्नलाई गएको ल। रोहानी अनि सुन, 3 दिनको लागि मलाई बक्सिस दे ल। 3 दिनको लागि मेरो 3 दिन मसँग नजोड, म अब कसैलाई अनब्लक गर्नेवाला पनि छैन। तेरो यो आइडी कहाँबाट छुट्यो भन्ने मात्रै हो, तेरो यो नयाँ आइडी हो।
सुशान्तको आइडी।
एकैछिन झगडा गर्छ, एकैछिन मिल्छ, म चाहिँ किन बिचमा पेलान? एकजना झगडा गर्छ मलाई फोन गर्छ, एकजना झगडा गर्छ मलाई फोन गर्छ, के पैसा दिएको छ हो तिमीहरूले मलाई?
त्यस्तो नभन्न हौ,
मैले के बिगारेँ यार? मेरो अलरेडी यार त्यत्रो सी क्राई रे, सो what? Everybody cry. जिन्दगीमा नरुने को छ? जन्मिँदाखेरि रोएर जन्मिने हो।
त्यस्तो चाहिँ नभन्न हौ, मैले तपाईँलाई त केही भन्ने छैन।
रोहनी अबदेखि प्लिज त रुँदाखेरि म त्यहाँ थियो, सपोर्ट गरेँ तँलाई, माया गरेँ होइन। टिकटकमा आएर तमासा गर्यो भने चाहिँ म सपोर्ट गर्न चाहिँ आउनेवाला छैन तँलाई। त्यो चाहिँ त्यसलाई तमासा भन्छ रोहानी, बुझ्यो? त्यसलाई चित्त दुखेको नि भन्दा चित्त दुखेको भए मलाई फोन गर। अस्ति म तँलाई आधी रातसम्म बस्दिएको थिएँ कि थिएन? एकबाट चोट सकाएको थियो रोहानी, तेरो कुरा सुन्दै बसेर, तेरो वाइयात कुरा सुनेर।
त्यस्तो नगर्नु न हौ। नाइ, भोलि पनि आउनु, पर्सि पनि आउनु, दिनै आउनु। यो पाल्टी गरेर तपाईँले साँच्चीकै सबै ठाउँबाट मलाई ब्लक गरेर जानु।
यो पालि तमासा गऱ्यो भने चाहिँ रोहानी है, मैले भन्दैछु प्लिज तमासा नगर रोहानी।
लेकिन भोलि पनि बोल्नुपर्छ नि, नभए म यो पाल्टी गरे भए मलाई सबैले ब्लक गरिदिनु, अनि तपाईँले पनि सबै ठाउँबाट ब्लक गरिदिनु।
ल रोहानी ल, अहिलेलाई चाहिँ जान्छ है त म सुत्नलाई भन्दा पनि म गेस्टमा कुरा गर्दै बस्छु दिदीहरूसँग।
भोलि लिनु है मलाई।
ल लिन्छु ल रोहानी,
साँच्चीकै नि फेरि मलाई त्यस्तो नभन्नु।
साँच्चीकै ल ल रोहानी साँच्चीकै ओके, मैले माफ गरिदिएँ बहिनी तँलाई, माया छ, भोलि भेट्छु।
दा।
मलाई थाहा छ क्या म गल्ती छु भनेर। त्यो आजको कुरामा चाहिँ म गल्ती छु, लेकिन पनि मैले माया गरेको होइन, मैले माया गरेको थिएँ, माया गर्छु मैले अस्ति नैबाट भनेको थिएँ उसलाई मैले। त्यसैले त्यही भएको क्या कारण चाहिँ माया बसेको मलाई। मलाई माया बसेर मैले जबरजस्ती उसलाई तिम्रो को छ, तिम्रो जिएफ को हो, तिम्रो को हो, को हो भनेर मैले जबरजस्ती सोधेँ क्या। उसले लाइक भन्नु त भन्नुभयो नि, लेकिन पनि मलाई राम्रो लागेन। मैले पनि उसलाई ब्लक गरेको थिएँ फेसबुक मेसेन्जरमा। मैले फेरि नसकेर मैले एकछिन देख्न नसकेमा त म भ्याटक भ्याटक हुन्छु भनेर त्यसले खोलेर मेसेज पठाएको हो मैले त्यो उसलाई। मैले गाली गरेँ हो, मैले धेरै गाली गरेँ उसलाई। त्यो पनि मैले धेरै माया गरेर क्या, म धेरै माया गर्छु, त्यसैले मैले उसलाई धेरै माया गर्थेँ क्या। त्यसैले आज त्यस्तो माफ गरिदिनु होला सबैजनालाई, मैले धेरै नराम्रो बोलेँ उसलाई। मैले उसलाई भने म तिमीले खुट्टै समातेर मैले माफी माग्छु, मलाई माफ गरिदेऊ भने। तर मेरो मेसेज फेरि हेर्नु त भयो मलाई। मान्छे नै राम्रो छ, उसको सोच पनि राम्रो छ। म आफै त्यस्तो राम्रो साथीलाई म आफै नराम्रो सोचेको क्या, मेरै गल्ती हो। म आफै नराम्रो सोचेको। मैले आज धेरै गलत गरेँ मैले। आफ्नो राम्रो मान्छे, राम्रो साथी माया गर्नुहुन्थ्यो मलाई, मैले आफैले आज उसलाई नराम्रो भनेको आज मेरै मुखबाटले। अस्ति नै पनि मैले उसलाई ब्लक गरेको थिएँ, लेकिन मनले मानेन। म फेरि 5 दिनको माया त होइन, लेकिन 1 महिना हुन थालेको थियो उसँग। उसको लाइफ मैले हेर्दा हेर्दै बोल्दा बोल्दै मैले कहाँबाट के भयो मलाई थाहा भएन क्या। ऊ लाइभमा आउँछु भनेर मैले ठेरिराखेको थिएँ क्या अजसम्म। लाइभमा आउँछु भनेर मैले माफी माग्न उसलाई बोलाएको थिएँ, ऊ सुत्नुहुन्छ भन्नुभयो अहिले नै। मैले उसलाई ठेरेर बसिरहेको थिएँ, उसले मलाई म आउँछु भन्नुभयो।